एकैछिन है सर। दुईवटा मान्छेको मन मिल्यो भने लभ हुन्छ।
धेरै भन्नु।
के भन्नु, दुईवटा मान्छेको मन मिल्नुपर्छ, सोच मिल्नुपर्छ, विचार मिल्नुपर्छ होइन। एउटा चिज मात्रै मिलेर हुँदैन, सबै कुरा मिल्यो भने चाहिँ एकअर्कामा माया बस्न सक्छ। प्रपोज मलाई थ्रीमा हुँदा गरेको थियो, एउटा आफ्नै क्लासको केटाले गरेको थियो होइन। अब मतलब त्यस्तो भन्नाले लभ लेटर दिएको थियो अनि एउटा चक्लेट दिएको थियो, त्यस्तै हो। त्यसपछि स्टार्ट भएको थियो जे होस् होइन। त्यत्तिकै क्लासमा अरूसँग लेटर पास गरेको थियो, जब मैले नो भनेको थिएँ। त्यतिखेर मलाई लभ भन्ने के हो थाहा थिएन नि त। मन मिलेपछि, सोच मिलेपछि, विचार मिलेपछि त अब आफूलाई अनुभव भएपछि त्यो कुराको अनि त्यो के हो भनेर थाहा पाएपछि चाहिँ मैले यस भनेको थिएँ एकजनालाई। आफ्नो सोच हुन्छ, आफ्नो विचार हुन्छ, नराम्रो क्षेत्र होइन, मोडलिङ गर्नु पनि राम्रो हो, अब हिरोइन बन्नु पनि राम्रो हो। तर मेरो सोच चाहिँ अब म अलिकति बच्चादेखि क्रिएटिभ भएर होला, मलाई चाहिँ डिजाइनहरू गर्नु मन पर्थ्यो, ड्रइङहरू गर्नु मन पर्थ्यो, अनि त्यही भएर मैले त्यही सेक्टर चुज गरेँ। सायद म मोडल भइदिएको भए, अब हिरोइन भइदिएको भए त्यति नाम कमाउनु सक्दिनँ थियो होला, अब त्यति राम्रो गर्न सक्दिनँ थियो होला। मेरो भनौँ न बाहिर एपियरेन्स मात्रै राम्रो हुन्थ्यो होला, मेरो सोच विचारहरू मैले त्योसँग घुलमिल गर्न सक्दिनँ थियो होला। अब मलाई जुन कुरामा म आफू आफ्नो राम्रो गर्न सक्छु जस्तो लाग्यो, मैले त्यही क्षेत्र नै चुज गरेँ। फेसन डिजाइनिङ गर्नलाई डेडिकेसन चाहिन्छ, हार्डवर्क चाहिन्छ, क्रिएटिभिटी चाहिन्छ। यति तिनवटा कुराहरू मिल्यो भने बन्न सकिन्छ, राम्रो करियर बनाउन सकिन्छ।